89.8 मेगाहर्ज। आज हामी अर्घाखाँची मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित सन्धिखर्क एफएम 89.8 मेगाहर्जले आठौं वर्ष पुरा गरी नवौं वर्षमा प्रवेश गरेको छ। खास गरी 2074 साल माघ 1 गते आजैको दिन भनौँ एक समारोहका बीच तत्कालीन सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विकबाट यो रेडियोको एक कार्यक्रमको बीच शुभारम्भ गरिएको थियो र अहिले हामी 2082 सालसम्म आइपुग्दा फेरि रेडियोले आठौं वर्ष पुरा गरेर नवौं वर्षमा प्रवेश गरेको छ। बिहान खास गरी 5 बजेदेखि राति 11 बजेसम्म दैनिक 18 घण्टासम्म सञ्चालन रहेको यो रेडियोले सूचना, ज्ञान, मनोरञ्जन तथा विविध चेतनामूलक कार्यक्रमहरू उत्पादन गर्दै आइरहेको छ। रेडियोलाई एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै हाम्रो पात्रो, नेपाली पात्रो मोबाइल एप्लिकेसनको सँगै रातो पार्टी, त्यस्तै सन्धिखर्क एफएमको फेसबुक पेज र अर्घाखाँची टुडे मार्फत पनि तपाईँहरू एकसाथ विदेश तथा स्वदेशमा रहेर सुन्न सक्नुहुनेछ। नवौं वार्षिक उत्सवको अवसरमा हामी रेडियोको तर्फबाट रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू, विज्ञापनदाता, पाठक, कर्मचारी, पत्रकार, सहयोगी सङ्घ संस्थाहरू र शुभेच्छुक जनहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र यो दौरानमा करिब 9 वर्षको दौरानमा विभिन्न चुनौतीका बीच पनि हामी सत्य तथ्य, निष्पक्ष र विश्वसनीय समाचारहरू प्रसारण तथा प्रकाशन तथा सन्तुलित विचार प्रवाह गरिरहेका छौँ र त्यो प्रवाहप्रति पनि हामी प्रतिबद्धता रहने विश्वास पनि दिलाउन चाहन्छौँ। श्रोताको माया, ममता, स्नेह र सहयोगले आगामी दिनहरूमा पनि हामी रेडियोलाई अझ सशक्त र प्रभावकारी बनाउँदै लैजान थप प्रेरणा मिल्ने विश्वास पनि रेडियोले व्यक्त गरेको छ। आज हामी रेडियोमा त्यति ठुलो औपचारिक कार्यक्रम राखेका छैनौँ। संजोगवश आज हामी सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ र अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीलाई हामी स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले अन्य विषयहरू, समसामयिक विषयवस्तुहरूमा अघि पछिका दिनहरूमा पनि कार्यक्रम गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। आज हामी विशुद्ध रूपमा सन्धिखर्क एफएमलाई शुभकामना आदान प्रदान मात्रै गर्ने र सामान्यतया एउटा दीप प्रज्वलन गरेर नवौं वार्षिक उत्सव चाहिँ मनाउने कार्यक्रममा हामी जुटिरहेका छौँ। सबैभन्दा पहिल्यै म उहाँहरूका विचारहरू पछि राख्नेछु। त्योभन्दा पहिल्यै हामीसँग रहेको पानसमा रहेको दियोलाई चाहिँ दीपलाई प्रज्वलन गरिदिनको लागि म मेयर साहब र प्रमुख जिल्ला अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया, ममता, स्नेह र प्रेरणाको स्रोत हामीलाई सधैँभरि आवश्यक पर्नेछ र हामी रेडियोबाट भन्न चाहन्छौँ, हामी सिकाइको अवधिमा छौँ, धेरै कुराहरू हामी सिक्न बाँकी रहेको छ। यो सिकाइको दौरानमा कुनै सल्लाह, सुझाव, गुनासोहरू भएमा तपाईँहरूले हामीलाई अघि पछि पनि र हाम्रो रेडियोमै पनि तपाईँहरूले आफूले प्रत्यक्ष रूपमा सम्पर्क गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी निरन्तर तपाईँहरूको सहयोग र सुझाव र सल्लाहको प्रतीक्षामा जुट्नेछौँ। धेरै कुरा नगर्दै म आज सन्धिखर्क एफएम 89.8 मेगाहर्जले आज नवौं वार्षिक उत्सव मनाउन गइरहेको छ। यसको दौरानमा 8 वर्ष पुरा गरी नवौं वर्षमा प्रवेश गरेको अवसरमा हामीसँग रेडियोमा स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ हुनुहुन्छ। यसै गरी प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी हुनुहुन्छ, जसले हामीलाई धेरै आफू सक्दो उहाँहरूले हामीलाई सन्धिखर्क एफएमलाई तन मनदेखि लिएर सारा कुराहरूमा हामीलाई अहिलेसम्म सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि उहाँहरूले हामीलाई सहयोग गर्ने विश्वास पनि हामी व्यक्त गरेका छौँ। र खास गरी सन्धिखर्क नगरपालिकाले रेडियो सन्धिखर्क स्थापना भएदेखि हामीलाई सबै प्रकारबाट सहयोग गरेको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयले पनि हामीलाई र यहाँ अर्घाखाँचीमा सञ्चालन रहेका मिडियाहरूलाई विभिन्न प्रकारबाट सहयोग सद्भाव गरेको छ र आगामी दिनमा पनि त्यस्तो खालको सहयोग निरन्तर रूपमा रहिरहनेछ भन्ने विश्वास पनि गर्न चाहन्छु। र ढिलै नगरी आजको हाम्रो यो नवौं, खास गरी 8 वर्ष पुरा गरी नवौं वर्षमा प्रवेश गरेको अवसरमा रेडियो मार्फत हामीलाई सुन्ने श्रोताहरूलाई शुभकामना सन्देश दिनको लागि म अर्घाखाँचीका प्रमुख जिल्लाधिकारी तोयनारायण सुवेदीलाई शब्द मार्फत शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सन्धिखर्क एफएम 89.8 मेगाहर्जले 8 वर्ष पुरा गरेर नयाँ 9 वर्षको वार्षिक उत्सव मनाउन गइरहेको उपलक्ष्यमा यो एफएम रेडियो र सम्पूर्ण श्रोताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो दिनमा यो ग्रामीण बस्तीहरूमा मान्छेको यो सबै सूचना सम्प्रेषण गर्ने बलियो माध्यमको रूपमा यो एफएम रेडियो र सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, ट्विटर लगायतका चाहिँ सञ्जालहरू बलियो माध्यमको रूपमा रहेका चाहिँ छन्। यो सन्धिखर्क एफएमले खास गरेर यो अर्घाखाँची जिल्लाका 8वटा पालिकाका विभिन्न ग्रामीण बस्तीहरूमा यो सूचना सन्देशहरू चाहिँ सम्प्रेषण गर्ने, कतिपय विकास निर्माणका कामहरूको पनि उजागर गर्ने र कतै सार्वजनिक निकायबाट भएका कामहरूमा कमी कमजोरी आएको छ भने चाहिँ त्यो खबरदारी गर्ने खालको काम। अर्को चाहिँ यो केन्द्रीय तहबाट प्रसारण हुने कतिपय समाचारमूलक कार्यक्रमहरूलाई चाहिँ यो रेडियोसँग जोडेर चाहिँ ती सूचनाहरू समाचारहरू पब्लिकली चाहिँ सम्प्रेषण गरिदिने काम र कतिपय केन्द्रका अन्य मनोरञ्जनात्मक र राष्ट्रिय स्तरका कार्यक्रमहरूलाई पनि जोडेर यहाँको बासिन्दाहरूलाई यो राष्ट्रिय न्युजसँग चाहिँ जोड दिने काम चाहिँ बडो राम्रो काम गरेको मैले महसुस गरेको चाहिँ छु। यो सञ्चार क्षेत्रको विकासको क्रममा एफएम रेडियोको विकास एफएम रेडियोको विकासले वास्तवमा यो क्षेत्रमा एउटा क्रान्ति नै ल्याएको चाहिँ देखिन्छ। वास्तवमा यो ग्रामीण बस्तीमा व्यक्तिहरूलाई चाहिँ यो सूचना सम्प्रेषण गरिदिने, समाचारहरू डिसिमिनेट गरिदिने र के भएको छ जिल्लामा भएका गतिविधिहरूको चाहिँ सुसूचित गरिदिने काम चाहिँ वास्तवमा यो एफएम रेडियो मार्फत भएको छ जस्तो मलाई महसुस भएको छ। रेडियो चलाउने काम आफैमा कठिन काम चाहिँ हो। यसको लगानी र अब यो सबै संरचना चाहिँ जोडेर पब्लिकलाई चाहिँ वास्तवमा सूचना सम्प्रेषण गर्ने काम यो आफैमा एउटा इन्डस्ट्री हो। यो आफैमा चाहिँ यो चलाउने काम चाहिँ गाह्रो छ जस्तो मलाई लाग्छ। अर्घाखाँची जिल्लामा अहिले म आएको धेरै भएको छैन, राम्रोसँग त बुझ्न पाएको छैन। 11वटा चाहिँ एफएम रेडियोहरू चाहिँ छन्, 6वटा चाहिँ चालु अवस्थामा छन् भन्ने चाहिँ सुनेको चाहिँ छु। अब यो साथीहरूले चाहिँ लगानी गरेर काम गर्नु छ राम्रै होला, तर यसको दिगोपना र कभरेज चाहिँ को हिसाबले मलाई लाग्छ यहाँ चाहिँ 2टा अथवा 3टासम्म हुँदा चाहिँ राम्रो चल्ने हुन्थ्यो कि यत्रो लगानी यसको चाहिँ दिगोपना गर्दा अलिकति गाह्रो हुन्छ कि भन्ने पनि छ। र बेला बखत विभिन्न फोरमहरूमा यो एफएम रेडियोलाई चाहिँ दिगो बनाउन, सस्टेन गर्नको लागि चाहिँ तिनै तहका सरकारको चाहिँ योगदान के हुन्छ भन्ने कुरा पनि कता कता आइरहेछ। किन भन्दा यहाँ अहिले नगर प्रमुखजी हुनुहुन्छ, पछि उहाँले बोल्नुहोला। यो नगरपालिकाले अथवा सरकारले गर्ने विकासको विभिन्न आयाममध्ये यो पनि एउटा आयाम चाहिँ हो। किन भन्दा यो वास्तवमा सञ्चार क्षेत्र बलियो भयो भने चाहिँ यसको सूचना सम्प्रेषण गर्ने काम निष्पक्ष रूपमा गर्न सकिने हुन्छ। र यो रेडियोले मलाई लाग्छ अहिलेसम्म यहाँहरूले राम्रै गर्नुहुन्छ जस्तो मैले महसुस गरेको छु। यो निष्पक्ष रूपमा चाहिँ सूचना सम्प्रेषण चाहिँ प्रवाह गर्ने काम चाहिँ आफैमा चाहिँ चुनौतीपूर्ण काम चाहिँ छ। प्राविधिक हिसाबले चाहिँ यो अलिकति जटिल खालको काम पनि हो। यो हुँदाहुँदै पनि वास्तवमा कतिपय राष्ट्रिय स्तरका न्युज र समाचारहरू, प्रदेशका र जिल्लाका समाचारहरू चाहिँ एउटा निश्चित समयमा चाहिँ यो सूचना सम्प्रेषण गरेर चाहिँ यो सूचनाबाट सुसूचित गरिदिने काम चाहिँ अब यो रेडियोले गरिरहेको मैले महसुस गरेको छु। यसका अलावा चाहिँ थुप्रै खालका आफ्ना प्रोडक्टहरू, आफ्ना उत्पादनहरू यो रेडियोले अघि यहाँले भन्नु 18 घन्टासम्म चाहिँ हामी यो इन्गेज गराइरहेको हुन्छौँ, कार्यक्रम चलाइरहेको हुन्छौँ भने चाहिँ कतिपय त्यसमा राष्ट्रिय कार्यक्रमहरू चाहिँ जोडिदिने कुरा पर्ला, कतिपय आफ्नै उत्पादनहरू पर्ला, त्यो आफै प्रोडक्ट गरेर चाहिँ त्यो सेल गर्ने। साँच्चै भन्ने हो भने हामी बाहिर जसरी निजी क्षेत्रमा चाहिँ यो मालवस्तुहरू बेच्ने काम गर्छौँ, त्यसै गरी यो प्रोडक्ट चाहिँ बनाएर आफूमा बेचेर पब्लिकलाई चाहिँ चित्त बुझाउने र त्यसलाई चाहिँ उहाँहरूको चाहिँ त्यो स्कोप चाहिँ बढाउने काम चाहिँ आफूमा गाह्रो छ। यो काम चाहिँ रेडियोले गरिरहेको छ जस्तो मलाई लाग्छ। यसमा कतिपय मनोरञ्जनात्मक खालको कामहरू होला, कतिपय समाचार सूचनामूलक कामहरू होला, कतिपय अरू कार्यक्रमहरू पनि होला। यो खालको काम चाहिँ आगामी दिनमा पनि यहाँहरूले प्रसारण गर्नुहुनेछ र मैले बुझेको छैन हाम्रो कभरेज कति छ। यो ग्रामीण बस्तीमा हाम्रो 6वटा पालिकाका सबै ग्रामीण बस्तीमा हाम्रो कभरेज पुग्यो, सबै बासिन्दाहरूले यो रेडियो चाहिँ सुन्न पाउने अवस्था आयो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। आउने दिनमा यदि त्यस्तो छ भने राम्रै भयो, छैन भने चाहिँ त्यो फ्रिक्वेन्सी बढाएर हुन्छ कसरी हुन्छ, हाम्रो कभरेज बढाउने काममा पनि यहाँहरूले लाग्नुहुने नै छ भन्ने भनाइराख्न चाहन्छु। अर्को चाहिँ म प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ मैले आफ्नो कार्यालय र जिल्लाका सबै कार्यालयहरूको चाहिँ सेवा प्रवाह र सुशासनको काम मैले हेर्ने र यहाँहरूको चाहिँ सञ्चार माध्यमले पनि यो पारदर्शिताको वकालत गर्ने भएको भएर चाहिँ हाम्रा कतिपय विषयहरू जोडिने नै मिल्ने नै हुन्छन्। त्यो भएर चाहिँ यहाँहरूको धर्म पनि यहाँहरूको आफ्नो जिम्मेवारी पनि हो। सञ्चार माध्यम आफैमा पनि एउटा सृजनात्मक र आलोचनात्मक हुन्छ भनेर भनिन्छ। कतिपय नवीन कुराहरूलाई चाहिँ एउटा रचना चाहिँ सृजना गरेर चाहिँ त्यो सम्प्रेषण गरिदिने र कतिपय कामहरू यदि राम्रो भएको छैन भने त्यो खबरदारी गर्ने काम पनि गर्नुपर्ने हुन्छ र त्यो काममा चाहिँ यहाँहरूले तिनै तहका सरकारले गरेका चाहिँ विकासका कामहरू र सबै राम्रा कामको चाहिँ साथ सहयोग समर्थन गरिदिने गरी चाहिँ त्यो सूचना सम्प्रेषण पनि गरिदिनु हुन र कतै खराबी भएको छ, गलत भएको छ, सच्याउनु पर्ने छ भने त्यसको पिस्सो प्रसारण दिएर सच्याउनलाई चाहिँ त्यो निकायलाई चाहिँ घचघच्याउने छ, ताकि यो एउटा जवाफदेहिताको टुल पनि हो, एउटा उत्तरदायित्व वहन गर्ने एउटा माध्यम पनि हो। त्यो रूपले चाहिँ यहाँहरूले यस्ता सूचना सम्प्रेषणहरू चाहिँ प्रवाह गरिदिनु हुनेछ भन्ने पनि भनाइराख्न चाहिँ चाहन्छु। त्यसै गरी अर्को चाहिँ वास्तवमा धेरै राम्रा काम भएका छन् र त्यो हुँदाहुँदै पनि कतिपय कुराहरू समाजमा अझै पनि अपराधजन्य कर्महरू बढ्या जस्तो देखिन्छ। पछिल्लो दिनमा हाम्रो अर्घाखाँची जिल्लामा पनि आत्महत्याका घटनाहरू बढिरहेका चाहिँ छन्। मान्छे चाहिँ यो अलिकति डिप्रेसनमा गएको, नैराश्यता बढिरहेको कुराहरू चाहिँ छन्। लागु औषधको दुर्व्यसन बढिरहेको छ भन्ने सुनिन्छ। लैङ्गिक हिंसाका घटनाहरू पनि कता कता बढेको जस्तो देखिन्छ। यी कुराहरूलाई वास्तवमा चिरेर वास्तवमा सभ्य र समुन्नत समाज सिर्जना गर्ने। कहिलेकाहीँ हामीले विकास भनेको पूर्वाधार मात्रै विकास हो कि भन्छौँ, त्यो होइन। वास्तवमा मान्छेको विकास, मानवीय विकास, अन्तिम विकासको लक्ष्य चाहिँ मानव सूचकाङ्कमा हुने प्रगति भन्छ। त्यो भनेको मान्छेको आयु बढ्ने, साक्षरता बढ्ने र यो पर क्यापिटा आम्दानी बढ्ने, त्यस्ता कुराहरू पनि वास्तवमा गर्ने भएको भएर चाहिँ हामीले यी सबै कुराहरू र सभ्य सुसंस्कृत समाज निर्माण गर्नको लागि चाहिँ गलत कुरा चाहिँ गलत हो, राम्रो काम गर्ने गरी लाग्नुपर्ने हुन्छ। कानुनले वर्जित गरेका कुराहरू गर्न हुँदैन। यी फौजदारी अपराधजन्य कुरालाई चाहिँ बिस्तारै घटाउँदै जानुपर्छ र सबै समाजमा चाहिँ एउटा भातृत्व, एकता सबै मिलेर जसरी बसिरहेको छ हाम्रो समाज चाहिँ धार्मिक सहिष्णुता छ, सामाजिक रूपमा पनि हामीले सहन्छौँ, वरपरको मान्छे सबै मिलेर बसिरहेको हुन्छौँ। त्यही मिल्ने चाहिँ सहयोगको साथ चाहिँ सबैले एक अर्कालाई सहयोग पनि गरौँ, उद्यमशीलताको विकास गरौँ। वास्तवमा त्यत्तिकै बस्यो भने मान्छे आफै पनि रोगी हुन्छ, समय इन्गेज पनि हुन्न, आम्दानीको स्रोत पनि केही हुन्न। त्यो भएर चाहिँ उद्यमशील हामीले व्यक्तिलाई इन्टरप्रेनरसिपमा कसरी जोड्न सकिन्छ, चाहे जेसुकै गरौँ, त्यो गरेको काममा चाहिँ मनले दत्तचित्तले लाएर गरौँ र केही न केही चाहिँ उन्नति प्रगति गर्ने गरी लागौँ भन्ने पनि सन्देश चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। र यो खालको मैले अघि भनेको चाहिँ यस्ता खालका चाहिँ सूचना सम्प्रेषण गर्ने गरी पनि आउने दिनमा रेडियोहरूले कहिलेकाहीँ हामीहरूलाई जोड दिएर होला, कहिले नगरपालिकालाई जोड दिएर होला, त्यसरी पनि काम गर्नुहुनेछ भन्ने पनि भनाइराख्न चाहन्छु। र यो सँगसँगै मैले अघि पनि भने वास्तवमा यस्तो सञ्चार माध्यमको दिगोपनाको लागि चाहिँ हामीले के गर्न सकिने हुन्छ, सरकारी निकायको आफ्नो बजेट कार्यक्रम कहिले चाहिँ बजेटरी सपोर्ट गर्न मिल्ने होला, कहिलेकाहीँ नैतिक समर्थन गर्न मिल्ने होला, यो खालको काम पनि हामीले गर्नुपर्ने हुन्छ। अब यो रेडियो चलाउन सक्ने नसक्ने चाहिँ हाम्रो यहाँको चाहिँ सञ्चालकहरूले जसरी यो इन्डस्ट्री चलाउन छ उहाँहरूले चाहिँ बुझ्नु पर्यो। मैले तपाईँले अघि मेरो कुरामा अघि पनि भने अलि थोरै सङ्ख्यामा हुँदाखेरि चाहिँ यो चलाउन सजिलो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। त्यो बाहेक चाहिँ यो चलाएका संस्थाहरूलाई चाहिँ सूचना सम्प्रेषणको चाहिँ मेटेरियल पनि यहाँ उहाँहरूलाई उपलब्ध गराउने, हामी आफू पारदर्शी पनि हुनु पर्यो र आफू कहाँ बजेटरी कार्यक्रम जुन चाहिँ प्रचार प्रसार गर्ने, अहिले पहिला कुनै बेला हामी चाहिँ गोपनीयताको युगमा हुर्क्यौँ, अहिले पारदर्शिताको युग छ, सकेसम्म सबैजसो कार्य कुराहरू पारदर्शी गर्ने भनेका छौँ। त्यसरी चाहिँ सूचना सम्प्रेषण गर्ने गरी चाहिँ बजेटरी सपोर्टहरू, सूचनामूलक सामग्रीहरू त्यो प्रसारण गरिदिने काम पनि यहाँहरूले गर्नुहुनेछ र सबै सरकारी निकायहरूले त्यो खालको चाहिँ आफ्नो बजेट कार्यक्रममा राखेको छ भने त्यो काम गरिदिने हुने गरी अगाडि बढ्नु हुन पनि मैले चाहिँ उहाँहरूलाई अनुरोध गर्नेछु। त्यसै गरी कतिपय चाहिँ विज्ञापन प्रकारका सूचनाहरू दिन मिल्ने बजेट चाहिँ नभएको, जस्तै हाम्रै जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय कतिपय हाम्रा समुदायलाई सूचित गर्नको लागि चाहिँ ती कुरा चाहिँ भन्न जरुरी हुन्छ, तर त्यो पैसा छैन भने पनि यहाँहरूले गरिराख्नु भएको छ। एक खालले चाहिँ त्यस्ता सूचनाहरू जुन समाजका लागि उपयोगी हुन्छन् त्यस्ता सूचनाहरू पनि यहाँहरूले चाहिँ सम्प्रेषण आउने दिनमा चाहिँ सम्प्रेषण गरिदिनु हुनेछ भन्ने पनि भनिराख्न चाहन्छु। अब लामो कुरा नगरिकन यो 9औं वार्षिक उत्सवको उपलक्ष्यमा यो हाम्रो रेडियो र यसको चाहिँ श्रोताहरू सबैलाई शुभकामना व्यक्त गर्दै आउने दिनमा चाहिँ यो रेडियो सन्धिखर्क एफएम 89.8 मेगाहर्जले अब यो कभरेज नपुगेको ठाउँमा आफ्नो कभरेज पुर्याएर चाहिँ सबै बासिन्दाहरू समक्ष यो रेडियो पुग्न सक्ने वातावरणको सिर्जना गर्ने, यसका हाम्रा उत्पादनहरू जुन चाहिँ हामी प्रोडक्ट गरेर चाहिँ हाम्रो श्रोताहरू समक्ष पुर्याइरहेका छौँ त्यसलाई अझै आधुनिकीकरण गरेर उहाँहरूको चाहना के छ, कुन खालको चाहिँ सूचना सम्प्रेषण चाहिँ प्रसारण गर्यो भने उहाँहरूको मन क्याची हुन्छ अथवा उहाँहरूले चाहिँ खोजेको के हो, श्रोताको चाहिँ चाहना अनुसारका हाम्रा प्रोडक्टहरू, कतिपय हाम्रो आफ्नै प्रोडक्ट होला, कतिपय केन्द्रको प्रोडक्टहरू जोड दिनुपर्ने होला, ती कुरा जोड्ने गरी चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो रचनात्मक सुझावसहित हामीलाई सन्धिखर्क एफएमलाई 8औं वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गरेको अवसरमा शुभकामना रूपी सन्देशहरू दिनुभएको छ। त्यसको लागि म अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी आदरणीय व्यक्तित्व तोयनारायण सुवेदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले भने जस्तै आगामी दिनमा हामी प्रशासन र सञ्चारकर्मी र मिडियाहरू हामी एक आपसमा सहकार्य समन्वय गरेर पक्कै पनि अगाडि बढ्नेछौँ भन्ने पूर्ण रूपमा आशा गरेका छौँ। यसै क्रममा हामीसँग स्टुडियोमै हुनुहुन्छ आज शुभकामना आदान प्रदानको लागि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख, खास गरी सञ्चार क्षेत्र, सञ्चारकर्मी र सञ्चार गृहलाई अत्यन्तै माया गर्ने सञ्चार मैत्री भन्न चाहन्छु म उहाँलाई, आदरणीय व्यक्तित्व कृष्ण प्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जलाई आफ्ना शुभकामना रूपी सन्देशहरू व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्यामजी। अर्घाखाँची मल्टिमिडियाद्वारा सञ्चालित सन्धिखर्क एफएम 89.8 मेगाहर्ज आज 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा रेडियोको उत्तरोत्तर प्रगति र रेडियो सञ्चालक कुशल प्रस्तोता श्याम घिमिरेजी लगायत उहाँको परिवार सबैको प्रगतिको शुभकामना दिन चाहन्छु। र आज यति बेला हामी माघ 1 गते रेडियोको स्टुडियोमा उपस्थित भएका छौँ। आज माघे सङ्क्रान्ति पर्व पनि हो। यो माघे सङ्क्रान्ति पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज माघी पर्व सन्धिखर्कको त्रिवेणीपुर धाममा आज माघे सङ्क्रान्ति मेला अर्घाखाँची उद्योग वाणिज्य सङ्घले आयोजना गरेर माघी पर्व मनाउँदैछ। त्यो पर्वमा उपस्थित भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेलाको रौनक गर्ने, मेलामा रमाइलो गर्ने र हाम्रो बजारमा पाइने गाउँघरबाट उत्पादन भएका प्रायः माघी सङ्क्रान्ति पर्वको अवसरमा तरुल, गिठा, भ्याकुर लगायतका ती महत्त्वपूर्ण उत्पादनहरू हामीले आफ्नो घरमा लैजाने र खाने प्रचलन छ। त्यसैले गर्दा सबैले त्यो किन्ने अवसरमा जोडिनुहोस् र ती सामग्री खरिद गर्नुहोस् र माघे सङ्क्रान्ति मेला भव्य र सभ्य रूपमा मनाउनुहोस्। र यति बेला हामी यो रेडियोको स्टुडियोमा उपस्थित भइरहँदा कुशल प्रस्तोता, कुशल सञ्चारकर्मी श्याम घिमिरे यो रेडियोलाई अहिलेसम्म 9 वर्षमा सञ्चालन गरिराख्नु भएको छ र हामीले बुझेसम्म रेडियोले आफ्ना पाइलाहरू प्रत्येक वर्ष अगाडि बढाइरहेको छ र यो रेडियो सफल रेडियोको रूपमा स्थापित भएको पनि छ। त्यसैले यो रेडियो अझै सफलताको शिखरमा पुगोस्, अझै पाइलाहरू अगाडि बढुन् र यी पाइलाहरूले अगाडि बढ्न सफलहरू मिलोस्, यो शुभकामना दिन चाहन्छु। र रेडियो मार्फत हाम्रो गाउँ बस्ती, टोल टोलमा, कुना काप्चामा, ग्रामीण क्षेत्रमा रेडियो घर घरमा गुन्जिरहोस्। किनभने हिजो रेडियो स्टेसन सुरु हुँदा हामीले देखेका थियौँ 74 पछि धेरै गाउँघरमा हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू प्रत्येकले रेडियो किन्ने, रेडियो खरिद गर्ने र आफ्नो भान्सामा हुन्छ अथवा आफ्नो सुत्ने कोठामा हुन्छ अथवा एउटा बरान्डामा हुन्छ, रेडियो गुन्जिरहेको आवाज हामीले सुन्थ्यौँ। त्यो सन्देशमूलक खबरहरू, विज्ञापनमूलक खबरहरू, चेतनामूलक खबरहरू, सङ्गीतमय कार्यक्रमहरू रेडियोले प्रसारण गरिरहँदाखेरि गाउँघरमा रेडियोहरू गुन्जिरहन्थे। तर यति बेला ती रेडियोहरू कम गुन्जिन थालेका छन्। कारण भनेको के छ भने अहिलेको इन्टरनेटको जमाना, अहिलेको 21औं शताब्दीको परिवेश, अहिले सबैको फेसबुकमा चाहिँ जोड्नु भएको छ, सबैसँग हात हातमा मोबाइल छ। ती मोबाइल एप्लिकेसन मार्फत, विभिन्न सफ्टवेयर मार्फत अहिले मोबाइलबाट संसार नजिकमा जोडिएको छ। त्यसैले धेरैजसो व्यक्तिहरू अहिले मोबाइलबाट आफ्ना सूचनाहरू प्रवाह गर्नुहुन्छ। त्यसैले रेडियो अहिले ओझेलमा पर्छ कि भन्ने हामीलाई शङ्का पनि छ। त्यसैले यो रेडियो सञ्चालनको लागि, रेडियोलाई सफलताको शिखरमा पुर्याउनको लागि सन्धिखर्क नगरपालिका तपाईँहरूको साथमा छ।
89.8 मेगाहर्ज रेडियो फ्रिक्वेन्सी अलिक कम भएको कारणले छिमेकी जिल्लाहरूको पहुँचमा पुग्न सकेको छैन होला, तर अर्घाखाँची जिल्लाका धेरै स्थानीय तहमा यो रेडियोको पहुँच छ। त्यसैले यो रेडियोको फ्रिक्वेन्सी यदि बढाउन सकियो भने अन्य जिल्लाहरूमा अलि लङ डिस्टेन्ससम्म पनि पुग्न सकियो भने अर्घाखाँचीका सन्देशमूलक, चेतनामूलक, सङ्गीतमय विज्ञापनका कार्यक्रमहरू ती वास्तवमा घर घरमा पुग्ने थिए, त्यो हामीले अपेक्षा लिएका छौँ। त्यसैले धेरै रेडियोहरू राखेर भन्दा पनि रेडियोको सङ्ख्या कम गरेर रेडियोलाई मर्जर गरेर फ्रिक्वेन्सी बढाएर अझै लङ डिस्टेन्समा पुग्न सक्ने कार्य हुन सक्यो भने त्यो हामी धेरै सफलता मिल्ने थियो। त्यसैले अब हामी चाहन्छौँ हाम्रा नागरिकहरू, म सन्धिखर्क नगरपालिकाको नगर प्रमुख भए पश्चात प्रत्येक नागरिकको घरमा उज्यालो छाउनुपर्छ, प्रत्येक नागरिकको घर घरमा मोटर बाटो पुग्नुपर्छ, प्रत्येक नागरिकको घर घरमा खानेपानीका धाराहरू जोडाउनुपर्छ, प्रत्येक नागरिकहरू उत्पादनसँग जोडिनुपर्छ, रोजगारीसँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ भनेर हाम्रो पहिलो प्राथमिकता पनि हो। त्यसैले सन्धिखर्क नगरपालिका प्रत्येक नागरिकको घरमा पुग्न चाहन्छ, प्रत्येक नागरिकलाई रोजगारीमा जोड्न चाहन्छ, प्रत्येक नागरिकलाई हामीले सकेसम्म स्वदेशमै रोजगारीको सिर्जना गर्न चाहन्छौँ। त्यसैले नागरिकहरूको वास्तवमा जुन श्रम छ, श्रमको चाहिँ उचित मूल्य पाउनुपर्छ। त्यसैले हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब विदेशमा खर्चिनुभन्दा नेपालमै खर्चिएर केही उद्योगहरू अथवा सिपमूलक उद्योगहरू हुन सक्छ, ग्रामीण क्षेत्रमा साना तथा घरेलु उद्योगहरू, मझौला उद्योगहरू सञ्चालन गर्न सकिन्छ, रोजगारीका अवसर सिर्जना हुने खालका कृषिका उद्योगहरू सञ्चालन गर्न सकिन्छ। त्यसैले सबै नागरिकसँग म अपिल गर्न चाहन्छु र अपेक्षा पनि गर्न चाहन्छु, अब रोजगारी बढाउँ, श्रमलाई स्वदेशमै खर्च गरौँ र हामी प्रायः हामी किसानहरू हाम्रो यो उद्योगसँग, त्यसपछि गएर यो रोजगारीसँग र उत्पादनसँग जोडिएर व्यावसायिक कृषि गरौँ भन्ने हाम्रो चाहना पनि छ। यो वास्तवमा मैले अपेक्षा पनि गरेको छु, अनुरोध पनि गरेको छु। त्यसैले अब यो रेडियो आज 9औं वर्षमा प्रवेश गरेको छ। कुशल प्रशासक, कुशल प्रस्तोता श्याम घिमिरे हुनुहुन्छ, उहाँ कुशल सञ्चारकर्मी हुनुहुन्छ। त्यसैले यो रेडियोलाई अझै माथि उठाउन लागि, अझै जनतामा श्रोता वर्गहरूमा पुर्याउनको लागि उहाँको अहम भूमिका हुनेछ। र त्यसैले म अब धेरै कुरा नगरिकन सबैमा हार्दिक नमस्कार भन्दै माघी पर्वको पुनः शुभकामना र माघी पर्व रङ्गिनमय बनोस्, रमणीय बनोस्, सङ्गीतमय बनोस् र सन्धिखर्कको जुन यो हाम्रो त्रिवेणी धाम नाम छ, त्रिवेणी धाममा आउनुहोस्। आज माघी पर्वमा जुटौँ। सबैलाई यही कुरा राख्दै म बिदा हुन्छु। सबैमा हार्दिक नमस्कार, अभिवादन। 3 मिनट भयो।